क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा के सोधेको छ भन्दाखेरि write the chemical equation to illustrate the following reaction भनेर सोधेको रहेछ। फलोइङ रियाक्सन भनेर सोधेको छ, तर यो 5 मार्क्समा सोधे पनि यो 1 मार्क्सको लागि मात्र सोधे हो। त्यो भने राइमर टाइमेन रियाक्सन। ल, अघि मैले भने नि तपाईँहरूको नयाँ कोर्समा के छैन त, तपाईँहरूको क्लोरोफर्मको रियाक्सन चाहिँ सोधे छैन, तर एक्जाममा चाहिँ सोधिरहेको छ। भनेको अब राइमन टाइमेन रियाक्सन भनेको तपाईँको के हो त? राइमर टाइमेन रियाक्सन भनेको यो क्यारेक्टरिस्टिक्स रियाक्सन अफ तपाईँको के हो त? क्लोरोफर्म हो। क्लोरोफर्म भनेको के हो त भन्नुहुन्छ भने CHCl3 हो। जब तपाईँले CHCl3 लाई केसँग रियाक्सन गरिदिनुहुन्छ? फेनोलसँग रियाक्सन गरिदिनुहुन्छ इन the presence of, के को प्रेजेन्समा भन्नुहुन्छ भने NaOH, aqueous NaOH। Aqueous NaOH लाई जब तपाईँले 60 देखि 70 डिग्री सेन्टिग्रेडसम्म हिट गरिदिनुहुन्छ, तपाईँको यो भनेको चाहिँ के भन्छ त भन्दाखेरि यहाँनिर तपाईँको OH आउँछ, प्लस यहाँनिर चाहिँ CHO आउँछ। This is your salicylaldehyde चाहिँ भन्छ। This is your के भन्छ त? SALICYLALDEHYDE चाहिँ भन्छ, which is your Reimer Tiemann reaction. अब यसको कसरी बन्ने भयो, यसको मेकानिजम कस्तो हुन्छ भनेर बुझ्नको लागि चाहिँ तपाईँहरूले गुरुलयको कमान्डो क्लासलाई सब्सक्रिप्सन लिनुपर्नेछ। सब्सक्रिप्सन लिनलाई तल दिएको क्युआर कोडलाई स्क्यान गर्न सक्नुहुनेछ। ल,